ग्यासको आगोमा सिधै रोटी सेक्दा कालो दाग लाग्छ र यसबाट हानिकारक रसायनहरू निस्कन सक्छ। हामी सबैलाई थाहा छ कि रोटी हामी सबैको भान्सामा पाक्ने खाना हो। दाउराको चुल्हामा पकाउने समयमा रोटी तावाबाट निकालेपछि भुङ्ग्रोमा सेकाइन्थ्यो। अहिले दाउरा बाल्ने प्रचलन घट्दैछ र त्यसको ठाउँमा ग्यास चुलोको प्रयोग बढ्दो छ। ग्यासमा रोटी पकाउने धेरैले तावाबाट निकालेपछि ग्यासको आगोमा राखेर रोटी सेक्ने गरेको देखिन्छ। यसरी ग्यासमा सेकेको रोटी खाँदा के हुन्छ? हामी मध्ये कमैले यसबारे सोचेका छौँ होला। यसरी ग्यासमा सेकेको रोटी खानु स्वास्थ्यका लागि हानिकारक हुने विज्ञहरूको भनाइ छ। उच्च तापक्रम भएको ग्यासमा रोटीलाई सिधै राख्दा छिटो कालो दागहरू बस्छन्। त्यो कालो दाग स्वास्थ्यका लागि हानिकारक हुन्छ। विज्ञहरूका अनुसार जलेको भाग खाँदा शरीरमा हानिकारक रसायनहरू निस्कन सक्छन्। लामो समयसम्म यही प्रक्रिया दोहोरिँदा यसले हाम्रो शरीरलाई असर गर्छ। यसले क्यान्सरजन्य पदार्थहरू विकास गर्ने जोखिम दोब्बर बढाउँछ। तर यसरी सेकेको रोटी खाँदैमा क्यान्सर हुन्छ भन्ने कुरा भने सत्य नभएको जानकारहरूको भनाइ छ। पाचन प्रणालीमा असर गर्ने तथा पेट सम्बन्धी समस्या बढाउने जोखिम हुन्छ। श्वास प्रश्वास सम्बन्धी समस्या निम्ताउन पनि यसले भूमिका खेल्छ। पोषण र क्यान्सर जर्नलमा प्रकाशित अर्को अध्ययन थियो जसले उच्च तापक्रममा खाना पकाउँदा कार्सिनोजेनहरू उत्पादन हुने बताएको थियो। सिधै ग्यासको आगोमा सेकाएको रोटीले ग्यास्ट्राइटिस तथा एसिडिटीको समस्या बढ्न सक्छ। वातावरणीय विज्ञान तथा प्रविधि जर्नलमा प्रकाशित 2015 को अध्ययन अनुसार प्राकृतिक ग्यास चुलोले कार्बन मोनोक्साइड, नाइट्रोजन डाइअक्साइड र वायु प्रदूषण गराउने सूक्ष्म कणहरू उत्सर्जन गर्छन्। यसलाई विश्व स्वास्थ्य संगठनले स्वास्थ्यका लागि हानिकारक मानेको छ। डढ्ने तथा कालो हुने हुँदा रोटीमा रहेको पोषण तत्त्व नष्ट हुन सक्छ। रोटीमा रहने पोषणलाई कायम राख्न पनि रोटीलाई सिधै ग्यासको आगोमा सेकाउन नहुने जानकारहरू बताउँछन्। ग्यासमा नै रोटी पकाउनु परेको खण्डमा सानो आगो बनाएर तावामा ओल्टाइ पल्टाइ गर्दै सेक्ने गर्नुपर्छ र यसमा कपडाको प्रयोग पनि गर्न सकिन्छ।